प्रधानमन्त्री केपी शर्मा ओलीले आज त्रिवी क्रिकेट मैदानको अवलोकन गरेका छन्। सहरी विकास मन्त्रालयको बजेटमा त्रिवी मैदानमा प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम भइरहेको छ। सहरी विकास मन्त्रालयका अधिकारीहरूले क्रिकेट मैदान निर्माणमा भइरहेको कामबारे प्रधानमन्त्रीलाई जानकारी गराए। 2081 असार अन्तिममा आफू चौथो पटक प्रधानमन्त्री बनेपछि ओलीले मन्त्री परिषदको पहिलो बैठकबाटै रङ्गशाला निर्माणबारे निर्णय गराएका थिए। त्यतिबेला मन्त्री परिषदले 300 दिनभित्र त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। तर सरकार गठनको लामो समयसम्म त्रिवी क्रिकेट मैदानमा खासै काम भएन। प्याराफिट बनाउन सहरी विकास मन्त्रालयले 43 करोड 77 लाख 30 हजार 113 रुपियाँमा ठेक्का लगाएको थियो। यो ठेक्काको म्याद गत वैशाख 24 गते सकिसकेको छ, तर काम पूरा नभएपछि असार मसान्तसम्म थप गरिएको छ। फ्लडलाइट जडानका लागि भने 27 करोड 40 लाख रुपियाँमा ठेक्का लागेको छ। यो काम भने प्रचण्ड प्रधानमन्त्री भएकै बेला 2080 कार्तिकमा ठेक्का लागेको थियो। पछिल्लो समय भने प्याराफिट निर्माण र फ्लडलाइट जडानको धमाधम काम भइरहेको छ। यही कामको प्रगति हेर्न प्रधानमन्त्री ओली र सहरी विकास मन्त्री प्रकाशमान सिंह किर्तिपुर पुगेका हुन्।
हाम्रो 4 नम्बरको गाडी अघि छिरेको रहेछ, 2 नम्बरमा हो।
त्रिवी मैदानको अवलोकन गरेपछि प्रधानमन्त्री ओलीले काम ढिला भएको स्वीकार गरे, तर अब असार मसान्तभित्रै सिद्ध्याउने गरी काम भइरहेको प्रधानमन्त्रीले बताएका छन्। रङ्गशालाको स्तरोन्नतिले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउने, खेलाडीको मनोबल उकास्ने र देशकै गौरव बढाउने प्रधानमन्त्री ओलीले बताएका छन्।
लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ र यो प्याराफिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई वर्षक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब वर्षाले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ।